बुद्धिबाट हेर्नुपर्छ, बुद्धिबाट हेर्नुपर्छ कहाँ जान्छ मन। मध्य क्षेत्र हुनुपर्छ मनको वासस्थान। अब मध्य क्षेत्र भने के हो? मनको वासस्थान मध्य क्षेत्रमा हुनुपर्छ। अब मध्य क्षेत्र भने के हो, यसलाई जान्ने प्रयास गरौँ। र बुद्धिबाट हेर्नुपर्छ कहाँ जान्छ मन। मन कहाँ जान्छ, मनले हेरे पनि हुन्थ्यो नि, चेतनाले हेरे हुन्थ्यो, तर यहाँ चेतनाको कुरा छैन, यहाँ मनको कुरा छैन, बुद्धिबाट चाहिँ हेर्नुपर्छ होला। बुद्धिलाई यहाँनिर प्रयोग गर्नुपर्छ। मेरो मन कहाँ जान्छ, बुद्धिबाट हेर्ने। मन जाने ठाउँ कहाँ हो? हाम्रो मन तीनटा क्षेत्रमा जान्छ। मन जाने जम्मा तीनटा मात्रै क्षेत्र छ। एउटा भूतमा जान्छ, अर्को भविष्यमा जान्छ, अर्को वर्तमानमा बस्छ। तीनटा क्षेत्रमा मन जान्छ र जुन क्षेत्रमा मन जान्छ त्यसको प्रभाव हाम्रो जीवनमा पर्छ। आज हाम्रो जीवनमा अशान्ति छ, तनाव छ, जीवनमा समस्यै समस्या छ, जता हेऱ्यो उतै समस्या देखिन्छ भने बाहिर समस्या भएको कारणले मात्रै होइन, मन कहाँ बस्यो त्यसको कारणले बाहिर समस्या देखिन्छ। किनभने त्यही विषय, त्यही घटनाहरू हुँदाखेरि कोही व्यक्ति अतालिन्छ। त्यही घटना हुँदाखेरि कसैलाई खासै मतलबै हुँदैन, घटना भइरहन्छ भन्छ, ऊ आफ्नो मस्तीमा रहन्छ। किन होला त्यस्तो? किन त्यस्तो भने त्यो व्यक्तिको मन कहाँ बस्या छ भन्ने हो। यो जगतमा घटनाहरू त छन्, घट्छन् नै। यहाँ कसैले कुनै घटना रोक्न सक्ने हुँदैन, प्रकृति हो। यहाँ जाडो पनि आउँछ, हिउँद पनि आउँछ, कहिले सुनामी आउँछ, कहिले भूकम्प आउँछ, कहिले बाढी पहिरो आउँछ, कहिले राम्रो, कहिले नराम्रो, कहिले सुख, कहिले दुःख। यो त जीवन हो। रात पनि छ, दिन पनि छ, यो सबैको जीवनमा आउँछ। तर कुनै व्यक्ति प्रफुल्ल छ, खुसी छ, कुनै व्यक्ति खुसी छैन, दुखी छ। कारण के होला? मूल कारण हो हाम्रो मन कहाँ गएर बसेको छ। मनले आफ्नो निवास क्षेत्र केलाई बनायो, यो बुद्धि लगाएर हेर्नुपर्छ। यसलाई चाहिँ आफ्नो बुद्धि प्रयोग गर्नुपर्छ। मेरो मन जान्छ कहाँ? हर क्षण सजगता चाहिन्छ आफ्नो मनको लागि। मन मेरो कहाँ गइरहेको छ र किन गइरहेको छ, बुद्धि लगाएर विचार गर्ने। मैले कहीँ गल्ती त गरेको छैन, गलत ठाउँमा मन गयो, जस्तो मेरो मन भूतमा गयो, भूतमा मन गयो यानि कि बितेका घटनाहरूमा मन गयो। बितेका घटनामा मन जाँदैमा समस्या हुँदैन। बितेका नराम्रा घटनामा मन गयो भने अनि चिन्तित हुन्छ मन, अनि छटपटी हुन्छ, अनि डाहा हुन्छ, हाम्रो जीवनमा अनि अशान्ति सुरु हुन्छ। हामीलाई ध्यानमा जानु छ नि, मन शान्त नगरिकन त ध्यानमा जाने प्रश्नै आएन। त्यसकारण ध्यानलाई बुझ्ने व्यक्तिले ध्यानको विज्ञानमा प्रवेश गर्नको लागि मनको विज्ञानमा प्रवेश गर्नै पर्छ। मनलाई नबुझिकन हामी ध्यानमा जान सक्दैनौँ, ध्यानस्थ हुन सक्दैनौँ। मेरो मन कहाँ जान्छ? नकारात्मक घटनाहरू, बितेका नराम्रा घटनाहरूमा मन गयो अथवा आउनेवाला पनि सम्भावित नराम्रा घटनामा मन गयो। भोलि नराम्रै घटना घट्छ जरुरी छैन, तर पनि घट्छ होला भन्ने अनुमान, एउटा कल्पना, मेरो जीवनमा अब नराम्रो हुन्छ होला भन्ने कल्पना गरेर हामी अहिले दुखी हुन्छौँ। पहिलो कुरा, यी दुईटा नकारात्मक क्षेत्रमा मन गयो, त्यहाँ किन गयो र त्यसलाई रोक्ने उपाय के हो? त्यो रोक्ने उपायमा जानुपर्छ। जबसम्म हामी हाम्रो मनको निवासस्थान परिवर्तन गर्दैनौँ तबसम्म दुःख मुक्ति असम्भव हुन्छ।
जहाँ जहाँ नराम्रा घटनामा गएर हाम्रो मन बसिरहेको छ त्यहाँबाट मनलाई उठाएर राम्रा घटनाहरूमा ल्याउनै पर्छ। मेरो सम्झना हो, बितेका घटनाहरू सम्झनामा त आउँछ, आए पनि नराम्रो नआओस्, राम्रा घटनाहरू चाहिँ सम्झना आओस्। त्यसको लागि प्रयत्न गर्नुपर्छ। त्यही प्रयत्न गर्ने विधिलाई ध्यानको विधि भनिन्छ। अब हामी ध्यानका सूत्रहरूमा प्रवेश गर्दै जान्छौँ अगाडि। मनलाई कहाँ कसरी लैजाने, एउटा एउटा कला हामी सिक्छौँ। या हाम्रो सम्झनामा पनि, बितेका घटनाहरूमा पनि राम्रो चाहिँ घटनामा कसरी मनलाई लैजाने त? नराम्रो घटनामा गइरहन्थ्यो मन, आफै जान्थ्यो, त्यसलाई समातेर राम्रो यादमा जाओस् न त, राम्रा राम्रा कुराहरू चाहिँ मैले याद गर्न सकौँ, त्यसमा मेरो मनलाई कसरी लैजान सकिन्छ? ध्यान विज्ञान यतैबाट सुरु हुन्छ, ध्यानका सूत्रहरू यसैबाट सुरु हुन्छ। हामी त्यो कलामा पनि प्रवेश गर्छौँ। अर्को कल्पना, जुन भोलि घट्ने हुने सम्भावित घटना छ त्यो पनि नराम्रै हुन्छ भनेर हामी आत्तिएका छौँ, त्यसलाई राम्रोमा कसरी लैजान सकिन्छ त? नराम्रो मात्रै कल्पनामा आउँथ्यो, अब राम्रो कल्पना, मलाई राम्रो हुन्छ, मेरो शुभ हुन्छ, मेरो अब हित हुन्छ, भोलिको दिन चाहिँ सुखमय हुन्छ भन्ने कल्पनामा मनलाई कसरी लैजान सकिन्छ? त्यसका पनि विधिहरू हुन्छन्, त्यो विधिमा प्रवेश गर्नुपर्छ। तर पहिलो कुरा काम चाहिँ के हो भने बुद्धिबाट सोच विचार गर्नुपर्छ, बुद्धि लगाउनुपर्छ कि मेरो मन कुन क्षेत्रमा अहिले गइरहेको छ। किनभने रोग पत्ता नलगाइकन औषधि गर्न अप्ठ्यारो हुन्छ। पहिला थाहा त पाउनु पर्यो नि त, मेरो मन कहाँ गएको छ, मेरो बिमारी के हो, त्यो थाहा पाउन अनि औषधि गर्न सजिलो हुन्छ। केलाउनु पर्छ एउटा एउटा मनको स्थितिलाई, त्यो बुद्धिले मात्रै केलाउन सक्छ। मेरो मन कहाँ जानु पर्थ्यो, कहाँ गयो, किन गयो, त्यसलाई हामीले हेर्नुपर्छ। बुद्धिबाट हेर्नुपर्छ कहाँ जान्छ मन। मन भूतमा गयो, भविष्यमा गयो या वर्तमानमा बस्यो, त्यो हेर्नै पर्छ। र जुन व्यक्ति भूतको विषयमा चाहे राम्रा होस् नराम्रा होस्, ल चाहे राम्रो घटनाको यादै गरे पनि, राम्रो घटना त हामीले हेर्न लगायौँ, पछाडि बितेको घटनाहरू राम्रा कुराहरू सम्झौँ, तर राम्रा कुरा नै सम्झे पनि बितेका घटनाहरू सम्झिने व्यक्ति पछाडि नै बस्छ, प्रगतिमुखी हुनै सक्दैन। त्यसकारण कल्पनामा अथवा सम्झनामा आफ्नो मनलाई लगेर टिकाउनु हुँदैन। राम्रै घटना छन् भने पनि अब नराम्रो सम्झिन्थ्यो, राम्रो सम्झियोस्, अलिकति एकैछिनको सुखको लागि परिवर्तन गर्न सकिन्छ। होइन भने नराम्रो सम्झिन्थ्यो त राम्रो सम्झिने बानी चाहिँ लगाउन सकिन्छ, तर मनलाई त्यहाँ राख्नु हुँदैन। मनको त्यो निवास क्षेत्र होइन। मनलाई चाहिँ के गर्नुपर्छ, भविष्यमै लैजानुपर्छ। भोलिको सुखद कल्पना, भोलिको सुखद योजना, म भोलि यो यो काम गर्दैछु, यो काम गरेर मलाई यो राम्रो हुनेवाला छ, भोलि यति काम गर्छु मलाई यो राम्रो हुन्छ, त्यो राम्रो हुन्छ र भोलि गर्छुतिर चाहिँ हाम्रो मन गइदियो भने यो प्रगतिमुखी हुन्छ। यहाँबाट सम्पन्नता सुरु हुन्छ, अगाडि जाने। त्यसपछि अर्को बीचमा क्षेत्र छ वर्तमान। वर्तमानमा हामी बस्न सक्यौँ भने व्यक्ति बुद्ध बन्छ। सम्पन्नता चाहिन्छ, मनलाई भविष्यमुखी बनाऊ। यदि यो भन्छ नि, यो यथास्थिति, यथास्थिति ठिक छ भने कल्पनामै रमाए पनि हुन्छ। प्रगति चाहिन्छ भने मनलाई भविष्यमा लैजानुपर्छ र शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, मनलाई वर्तमानमा ल्याउनुपर्छ। मनलाई वर्तमानमा नल्याइकन हामी वर्तमानमा जे भइरहेको छ त्यसको आनन्द लिन सक्दैनौँ, त्यसको मजा लिन सक्दैनौँ। किनभने जे पनि भइरहेको छ वर्तमानमै भइरहेको छ। अहिले म खाना खान्छु, स्वाद वर्तमानमा आउँछ, यतिखेर आउँछ। राम्रो पनि अहिले हुन्छ, नराम्रो पनि अहिले हुन्छ। मैले अहिले चिमोटेँ भने अहिले दुख्छ, भोलि दुख्दैन। मैले अहिले खाना खाएर न हिजो स्वाद आउँछ न भोलि आउँछ, अहिले आउँछ। जीवनको पुरा स्वाद चाहिँ वर्तमान क्षणमा छ। त्यसकारण जीवनको रस लिने व्यक्तिले वर्तमानमा टेक्नै पर्छ। त्यसकारण यसको दोस्रो लाइन थियो, मध्य क्षेत्र हुनुपर्छ मनको वासस्थान। मध्य क्षेत्र भनेको के हो? प्रेजेन्ट, वर्तमान। वर्तमानमा चाहिँ मनले आफ्नो घर बनाउनु पर्छ। जसरी हामी काम गर्दाखेरि कार्यालय जान्छौँ, फेरि आराम गर्नको लागि, विश्रामको लागि, माया पाउनको लागि, आनन्दको लागि घरै आउनुपर्छ। बेलुका हामी घरै आउँछौँ आफ्नो निवासमा। त्यसै गरी काम गर्नु छ, अगाडि जाने, भविष्यमुखी हुने, भूत होइन। बितेको कुरालाई त सम्झनु पर्यो भने पनि अगाडिको योजनालाई बल मिलोस् त्यसको लागि मात्रै सम्झनु हो, त्यहाँ गएर बस्ने होइन। बितेको क्षणलाई, बितेका घटनाहरूलाई आफ्नो निवासस्थान बनाउनु हुँदैन, बस्ने ठाउँ बनाउनु हुँदैन। त्यो त सम्झिने के को लागि सम्झिने भने भविष्यको योजना बनाउनको लागि, अगाडि काम गर्नको लागि ती बितेका घटनाहरू सहायक हुन सक्छन्, किनभने त्यो बितेका घटनाहरूको अनुभवले हामी नयाँ योजना बनाउन सक्छौँ। त्यति मात्रै सम्झने हो। होइन भने हाम्रो पुरा ध्यान भोलिमा हुनुपर्छ, आफ्नो योजनामा हुनुपर्छ, भोलि गर्ने काममा हुनुपर्छ, भोलिको सुखमा हुनुपर्छ। कल्पना गरे पनि भोलिकै सुख, योजना बनाए पनि भोलिकै, भोलि म यो गर्नेवाला छु, यो गर्नेवाला छु बनाउने। तर यो चाहिँ कार्यालय जस्तो हो। जसरी हामी बिहान कार्यालय जान्छौँ अनि बेलुका घर फर्किन्छौँ, त्यसै गरी यो मनलाई लगेर भविष्यमा राख्नु भनेको कार्यालयमा जानु हो। आराम गर्नु छ, अब काम सकियो नि, आज गर्नुपर्ने काम मैले सकेँ, काम सकेपछि घर फर्किन्छौँ नि बेलुका। त्यसै गरी मैले आजको काम सकेँ भनेपछि मनलाई तुरुन्तै वर्तमानमा लिएर आउने। वर्तमान आराम गर्ने ठाउँ हो, भोग गर्ने ठाउँ हो। निवास क्षेत्र चाहिँ वर्तमान क्षण बन्नै पर्छ हो। सधैँ वर्तमानमा बसेर मात्रै व्यवहार चल्दैन, भूतमुखी भविष्यमुखी पनि कहिलेकाहीँ हुनुपर्छ। तर भविष्यको योजना बनाउँदा अथवा भविष्यको कल्पना गर्दाखेरि पनि वर्तमानमा टेकेरै गर्नुपर्छ। वर्तमानलाई छोड्नु चाहिँ हुँदैन। मैले मेरो घरको र कार्यालयको बाटो बिर्सिनु चाहिँ हुँदैन। मेरो घर पनि छ, याद चाहिँ रहिरहनुपर्छ। घरको याद रहिरह्यो भने मात्रै काम गर्ने ऊर्जा आउँछ, शक्ति आउँछ। जसरी मेरो घरमा मेरो परिवार छ, मेरा छोराछोरी, मेरा श्रीमान श्रीमती, घरको याद छ नि, घरको माया छ, प्रेम छ। त्यो प्रेमले हामीलाई कार्यालयमा काम गर्ने उत्साह, जाँगर, जोस दिन्छ। त्यसै गरी म वर्तमानमा बसेको छु, वर्तमानको मलाई याद छ, मेरो आफ्नो हुनुको याद छ, मेरो आफ्नो बोध छ र आफ्नो यादको साथमा मैले भविष्यको योजना बनाइरहेको छु, भविष्यको विषयमा चिन्तन गरिरहेको छु भने यसमा ऊर्जा आउँछ, यसमा बुद्धिमत्ता बढ्छ, यसमा कहीँ पनि तनाव हुँदैन, चिन्ता हुँदैन, प्रफुल्लता आउँछ, खुसी आउँछ। त्यसकारण घर छोड्नु हुँदैन, घरलाई भुल्नु हुँदैन। हाम्रो वास्तविक घर भनेकै वर्तमान क्षण हो। आफ्नो मनको, मेरो मनको असली घर हो यो वर्तमान क्षण। यतिखेर अहिले जे भइरहेको छ यसको अनुभव गर्नु, अहिलेको क्षणलाई, यो समयलाई भोग गर्नु, भोग्नु। यो समय नै सर्वाधिक महत्त्वपूर्ण समय हो। जीवन हो यो। भूत मृत्यु हो। बितेको क्षण त बितिसक्यो, त्यो त मरिसक्यो, त्यो छैन। बितेको समय, आउनेवाला समय जन्मिएको छैन, आइसकेको छैन। यो क्षण हो जीवन। यतिखेर जे छ त्यो हाम्रो जीवनको सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति हो। यो क्षण नै सम्पत्ति हो। त्यसकारण आफ्नो मनको वासस्थान वर्तमानलाई बनाउनुपर्छ। अब वर्तमानलाई कसरी आफ्नो यो क्षणलाई, वर्तमानलाई आफ्नो वासस्थान कसरी बनाउन सकिन्छ त? वर्तमानमा कसरी बस्न सकिन्छ? यो तरिकामा, यो सूत्रमा हामी अघिल्लो सूत्रमा, अब आउने सूत्र नम्बर 4 मा हामी चर्चा गर्छौँ।